हेलो दर्शकवृन्द, नमस्कार। तपाईलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। तपाईले पहिलोचोटि हाम्रो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया एक लाइक र च्यानललाई सब्सक्राइब गरी यी बेल आइकन नोटिफिकेसन अल गर्नुहोला। यसो गरेमा अब आउने नोटिफिकेसन तपाईकोमा आउनेछ। हामीले भिडियो अपलोड गर्दा तपाई छिटै नै भिडियो हेर्न सक्नुहुन्छ भनेर मैले बेल आइकन नोटिफिकेसन अन गर्नु भनेको। साथीहरू, आज हामी कुरा गर्छौँ भुन्टी 315 मा हुने कुराहरू। साथीहरू, 314 को अन्तिमतिर भने सुकुमायाले थाहा पाइसकेकी हुन्छन् भुन्टी बेपत्ता भएकी छिन् भनेर। अनि सुकुमाया अब केही त केही गर्छिन् साथीहरू। तिनीहरूलाई सुकुमायाले आफूले विश्वास गरेर भूपेन्द्रलाई यति धेरै गल्ती गर्दा पनि सजाय नदिएर उनले एउटा कागज पनि बनाएकी थिइन् साथीहरू पहिला। अनि उनले त्यत्रो बिजोग, त्यत्रो भुन्टी बेपत्ता भएको कुरा थाहा पाइन् भने उनले भूपेन्द्रलाई त बाँकी राख्दैनन्। अनि त्यसको साथै सिरिया र भूपेन्द्रकी गर्लफ्रेन्ड अर्थात् जेरीलाई पनि बाँकी राख्दैनन् साथीहरू। खासमा यसमा गल्ती भनेको भूपेन्द्रको देखिएको छ साथीहरू। भनिन्छ बिहानमा देखेको सपना साँचो नै हुन्छ साथीहरू। भुन्टीकी आमाले देखेकी थिइन् बिहान भुन्टीले भिरबाट आम फालेको साथीहरू। के त्यो कुरा सत्य होला? भुन्टी एकाएक बेपत्ता भएकी छिन् अनि त्यो कसैले थाहा छैन। अनि भुन्टीकी मालिकनीले पनि सपनामा भुन्टी भनेर उठिरहेकी हुन्छन् साथीहरू। भुन्टी केही समस्यामा छिन् भनेर उनकी मालिकनीलाई पनि थाहा छ। अब उनकी मालिकनीले पनि केही आफूले सकेको जति सहयोग गरेर भुन्टीलाई खोज्न लाग्नेपट्टि छिन् साथीहरू। अनि यदि भुन्टीलाई खोजिसक्यो भने भुन्टी पनि पक्कै पनि केही आत्महत्या गर्ने ठाउँमा हुन सक्छन् साथीहरू। उनको जीवनमा धेरै घटनाहरू घटेका छन्। भुन्टीले त्यस्तो माया गर्दा पनि भूपेन्द्रले त्यस मायाको कुनै कदर नै गरेनन् साथीहरू। अनि भुन्टीले साथ आत्महत्या गर्ने ठाउँसम्म पुगेकी छिन् साथीहरू। अनि सुकुमायाले कसैले पनि बाँकी नछाडेर भुन्टीकी मालिकनी पनि केही त केही गर्न सक्छन् साथीहरू। भुन्टीका लागि भूपेन्द्रलाई सजाय त दिन सक्छन् साथीहरू। अब भूपेन्द्र, मलाई लाग्छ अब भूपेन्द्र जेलमा जानेछन् साथीहरू। भूपेन्द्रले त्यस्तो गल्ती गरेका छन् साथीहरू, उनी जेलमा नगएर को जान्छ त साथीहरू। अनि उता अनि अब भुन्टी र भूपेन्द्रको सम्बन्ध केही त केही गडबडी भएर उनीहरूको डिभोर्स हुनसक्छ जस्तो यहाँबाट देखियो साथीहरू। अनि उता भद्र पनि धेरै नै रिसाएका छन् साथीहरू भूपेन्द्रदेखि। उनले भूपेन्द्रलाई यी पनि सजाय दिनेछन्, सबै मिलेर भूपेन्द्रलाई सजाय दिनेछन् जस्तो मलाई लागिरहेको छ साथीहरू। तपाईँलाई के लाग्छ? यदि तपाईँलाई पनि केही आफ्नो मनमा लागेका केही कुराहरू छन् भने तपाईँले कमेन्ट बक्समा गर्न सक्नुहुन्छ साथीहरू। साथै अब मलाई लाग्छ साथै अब भूपेन्द्र र भुन्टीको बिछोड भई भद्र र भुन्टीको मिलन भई नयाँ तिनीहरूको जीवनको सुरुवात हुनुपर्छ जस्तो मलाई लागिरहेको छ साथीहरू। भूपेन्द्रले यति धेरै पीडा दिएका छन् कि भुन्टीलाई, जो मैले वर्णन नै गर्न सक्दिनँ साथीहरू, व्याख्या नै गर्न सक्दिनँ, त्यस्तो दिएका छन् साथीहरू। तर पनि भुन्टीले त्यति सहेर पनि उनी भूपेन्द्रसँग जान बाध्य भइन् साथीहरू। उनले सोचेकी छिन् कि भूपेन्द्र एकचोटि त सुध्रेलान् भनेर साथीहरू, तर त्यो उनको कल्पना नै रहेछ साथीहरू। अब भूपेन्द्र जेलमा त गएर जानेछन् अनि जेलको हावा खान्छन् साथीहरू। सिरिया र जेरीलाई पनि लग्नुपर्छ जस्तो देखिरहेको छ साथीहरू। उनीहरूले पनि भुन्टीमाथि धेरै अत्याचार गरेका छन् साथीहरू, जुन तपाईँले आगामी दिनहरूको भिडियोमा देख्न सक्नुहुन्छ साथीहरू। अब हामीहरू कुरा गरौँ। यदि तपाईँले यो भिडियो एक मन परेमा एक लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। यस्तै भिडियो हेर्नका लागि तपाईँले यो च्यानललाई सब्सक्राइब त गर्नुपर्छ साथीहरू, अनि बेल आइकन नोटिफिकेसन पनि अल गर्नुहोला। यसो गरेमा अब आउने नोटिफिकेसन तपाईँ ठाउँ आउनेछ। तपाईँ छिटै नै हाम्रा अनुमान गरेका भिडियोहरू छिटै नै हेर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ साथीहरू। आजको भिडियो कस्तो लाग्यो? Please bye.